सर। हेलो। सर, हामीले हिजो चाहिँ कर्नल डेन्सिटी प्लट पढेको थियौँ कि नै? हजुर सर। यस सर। ए, म ढिलो आएको थिएँ कि सर, त्यही भएर। अनि हजुरले फेरि ऊ पनि सेन्ड गर्नुभयो नि। अनि त्यो नोटबुक पनि सेन्ड गर्छु भन्नुभएको थियो क्या सर। यस सर। छैन सर। यस सर, भयो। सर, एउटा सानो क्वेसन के। यो मल्टी कोलिनियरिटी पनि भन्ने हुन्छ नि एउटा सर, टर्म चाहिँ। त्यसको मिनिङ चाहिँ के हो खासमा सर, ठ्याक्कै भन्नु होला? Yes sir. Yes sir.
यस सर, जस्तो कि हाम्रो सर यो X Y equal to X one र एक्स टूमा छ भनेपछि डिपेन्डेन्ट, अनि दुईवटा एक्स वान र एक्स टू चाहिँ आफूमा डिपेन्डेन्ट नहुनु पऱ्यो भन्नु खोज्नु। ए, दुईवटा दुईवटा कोलमहरू मध्येमा चाहिँ दुईवटा कोलम चाहिँ आफूमा डिपेन्डेन्ट नहुनु पऱ्यो। ए, हामीले सर त्यो पिसिएमा चाहिँ त्यो पनि हेर्छौँ कि होइन? ए, ओके। अनि सर, यो पिसिए जस्तै अर्को पनि मैले एउटा टर्म सुनेको थिएँ कि MLF or MFL something. T hyphen M ML MLF भन्ने हो कि एमएफएल भन्ने पनि एउटा कुनै त्यस्तै हुन्छ र? हामीले एउटै मतलब एउटै एउटै तरिकाले चाहिँ गर्नुपर्छ भन्ने छैन मतलब? ओके। अनि सर, हाम्रो मतलब एउटा हाम्रो सर हुनुहुन्छ होइन, उहाँले के भन्दै हुनुहुन्थ्यो कि उहाँले रिसर्च रिसर्च पेपर चाहिँ लेख्नु भएको, रिसर्च पेपर लेख्नु भएको रहेछ ल्यान्डस्लाइडमा। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो कि जस्ट आफूले एउटा उसमा जुन अघि हामीले मल्टिकोलिनियरिटीको कुरा गऱ्यौँ नि सर, त्यसमा चाहिँ फर्स्टमा चाहिँ उहाँले दुईवटा मध्ये दुईवटा डिपेन्डेन्ट रहेछ होइन भेरिएबलहरू, कोलुम्सहरू चाहिँ आफूमा अलि धेरै नै को रिलेटेड रहेछ नि, त्यही भएर फर्स्टमा चाहिँ दुईवटा मात्रै भेरिएबल त्यसलाई कम्बाइन गरेर दुईवटा मात्रै भेरिएबलसँग काम गर्नुभयो, त्यसपछि तिनवटासँग काम गर्नुभयो भन्दै हुन्थ्यो। तिनवटासँग गरेको चाहिँ छुट्टै रिसर्च पेपर गराएर अनि दुइटासँग गरेको पनि छुट्टै रिसर्च पेपर पेपर गराएर छुट्टा छुट्टै चाहिँ मैले पब्लिस गरेको पनि भन्दै हुन्थ्यो कि, मतलब एकुरेसी चेक गर्नको लागि। त्यसरी पनि। एउटै रिसर्च पेपर एउटै चिजमा रिसर्च गर्दाखेरि दुईटा तरिकाले आयो भने चाहिँ दुईटा पेपर पनि बन्न सकिन्छ, त्यसमा पनि बन्न सक्छ।
सर, म थोरै अलिकति यो मल्टिकोलिनियरिटीमा थोरै अलिकति इन्ट्रेस्टेड पनि छु होइन। अनि पूर्णको जुन क्वेसन छ नि, त्यो क्वेसनलाई थोरै म अलिकति एड्रेस गर्न चाहिँ ट्राई गर्छु नि है सर, योगेश सर। जसरी हजुरले जुन हामीहरूले चाहिँ जतिवटा अथवा तिनवटा, पाँचवटा, दसैँवटा हामीले मोडल बनाए पनि त्यो दुइटाहरू चाहिँ कोरिलेटेड कसरी छ भन्ने कुराको मेन एनालोजी बुझ्नु चाहिँ सबैभन्दा बिग डिल हो नि त यसमा, होइन? अनि सो यसको बेस्ट एन्सर भनेको चाहिँ पूर्ण, मैले जति चाहिँ अहिलेसम्म सिकेको छु, म तिमीलाई थोरै हेल्प गर्न चाहिँ ट्राई गर्छु। प्लिज सर, योगेश सर, म रङ भयो भने चाहिँ मलाई अलिकति गाइडेन्स गर्नु होला। यो चाहिँ मल्टिकोलिनियरिटी, हजुर, मल्टिकोलिनियरिटी मैले सिक्दाखेरि चाहिँ ओभरअल यहाँनिर के भएको थियो भन्दाखेरि यसको सबैभन्दा गुड एनालोजी भनेको जस्तै हामीसँग एउटा पार्टिकुलर मोडल छ होइन, अनि त्यो मोडलमा चाहिँ हामीले डिफ्रेन्ट अरू चाहिँ डेटा सेटहरूसँग वर्क गर्दा पनि, जस्तै एउटा मोडलले चाहिँ के भन्छ भन्दाखेरि it's raining अथवा चाहिँ पानी परिरहेको छ भनेर भन्यो, एउटा एनालोजी उसले दियो भने अर्को मोडलले पनि चाहिँ हुन चाहिँ उसले एनालोजी पानी परेकै छ भनेर दिन्छ होइन, तर त्यो चाहिँ डिफ्रेन्ट वेमा चाहिँ आकाशबाट पानी परिरहेको छ भन्ने खालको एनालोजी दियो भने चाहिँ त्यो चाहिँ जस्ट मल्टिकोलिनियरिटीको एउटा एक्ज्याक्ट इक्जाम्पल भयो क्या। भन्नुको मतलब जतिवटा मोडल एक्चुअली हामीले त्यसलाई भिएममै युज गरे पनि होइन, इभिएनबी जसरी युज गरे पनि त्यसले दुइटाले हामीहरूलाई कुनै पनि एन्सर चाहिँ म्याचेबल अथवा सेटिस्फाइड काइन्ड अफ दिन्छ भने चाहिँ त्यसैलाई चाहिँ हामीले मल्टिकोलिनियरिटीको एनालोजी भन्छ, होइन सर? हजुर, सो यसको मेन कन्क्लुजन भनेको चाहिँ हामीले जतिवटा मोडल युज गरे पनि उसले चाहिँ एक्चुअली दुइटै मोडलले हामीलाई एउटै सेटिस्फाइड काइन्ड अफ एन्सर दिइरहेको छ। भले उसले सुपरभाइज गरोस्, अनसुपरभाइज गरोस् या रिइन्फोर्समेन्ट गरोस्, तर एन्सर चाहिँ ओभरअल सेम भइरहेको छ अनि सेटिस्फाई भइरहेको छ भने चाहिँ त्यही चाहिँ मल्टिकोलिनियरिटी हो भनेर चाहिँ मैले चाहिँ सिकेको है सर। हजुर, त्यही त।
Thank you, Ishan.
Right Purna, okay.
Yes, sir.
सर, त्यो एजलाई चाहिँ मिडियनमा चेन्ज गर्नुभएको माथि? सर, हजुरको चाहिँ टाइटानिक डेटा सेट नै हो नि सर? किन हजुरको र मेरो चाहिँ फरक आइरहेछ। हजुर, अँ। ए, सिबनबाट गर्नुभएको? मैले त।
Yes, sir.
बुझ्यो सर, बुझ्यो।
Yes, sir.
सर, नत्र ऊ सिलेक्ट डी टाइप्स गरेर गर्दा हुन्छ कि न्युमेरिकल, सबै न्युमेरिकल डेटाहरूलाई देखाउने, कोलम्सहरूलाई, न्युमेरिकल कोलम्सहरूलाई देखाउँछ। एज र फेयरको धेरै छ तल, एउटा फेयर र एजको देखाइरहेको थियो। फेयर। 0.97 जस्तो भयो मैले।
फ्यामिली भएकोहरू चाहिँ बढी सर्भाइभ गरेको छन् कि नभएको टाइपको पनि, मतलब नम्बर अफ जसको बढी छ। उम्, यसो।
यस सर, बुझ्यो।
सर, हजुरको वाट्सएप प्रोभाइड गर्न मिल्छ होला? Sir, please comment, sorry, chat सेक्सनमा हजुरको कन्ट्याक्ट एड्रेस दिनुहोस् न एकचोटि। हस्।
सर, नोटबुक्स र यो दुइटै नोटबुक्स र ऊ पठाइदिनु होला नि। Okay.
Sir, हजुरको लास्टमा 633 हो? ए, हस् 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 हस्, हुन्छ, हस्।
Thank you, sir.
Thank you, sir.